अनि खोटाङ जिल्लाको प्रख्यात हली यतातिर छ, बल्छी धुर्वे कहाँ परतिर भनेको चाहिँ
मुत्नु भन्न मुत्नु।
काम थियो चियामा लगेर भइहाल्यो फेरि
बामप्राङ बामप्राङ don't Mustang या।
राम्रो थियो। अर्को पनि थर्मसमा राख्ने, Thermos लडाएर foot
Star.
अरे चाहिँ बोतल।
Yes, I have here. Mustang.
साथीभाइहरू सबैजनालाई फेरि मेरो नयाँ भ्लग्समा स्वागत गर्दछु। पुरै बादल लागिरहेको छ। आजको मेरो भ्लग सुरु गर्दाखेरि चाहिँ बिहानको समय छ यतिखेर भनेको बिहान भन्दा 9 बजिसकेको छ। हातमा चाहिँ मेरो कोदाली देख्न सक्नुहुन्छ, यो कोदाली छ। एकदम बादल लागिरहेको छ, वरिपरि हेर्न सक्नुहुन्छ तपाईँ। धान रोप्ने कुरा छ यहाँ। योभन्दा अलिक अगाडिको भ्लग चाहिँ मेरो तल्लो खेतमा आँठा खनेको आउँदै थियो। यतातिरको चाहिँ मैले पहिला भ्लग बनाएको थिएँ आँठा खनेको, यतातिर पनि पुरै आँठा खनेको छु। यो यसरी आँठा खन्दै माथि बादल लागेको छ। बादल लागेको ठाउँतिर चाहिँ हामीले अलिक माथितिर यो बादलसम्म चाहिँ रोपिसकेको छ। अब यो आज रोपेर सक्ने भन्ने कुराहरू छ यतातिर। अनि त्यसको लागि चाहिँ हामी आएको। अझ दुई हल गोरु छ, गोरु चाहिँ हाम्रो परबाट ल्याउँदैछ। अनि यो उँधोको खेत छ जुन, यो पनि हाम्रै खेत हो। यो चाहिँ हाम्रो माथिल्लो घर कबिन मगरले कमाउँछ। अनि यो खेतहरू चाहिँ अलिक पछि जोत्छ, किनभने यो चाहिँ अलिकति मकै हरियो छ। हाम्रो चाहिँ अलिक मकै अलिकति अगाडि पाकेको थियो। पहिला पानी लाउँदाखेरि त्यो पानीको कारणले गर्दाखेरि चाहिँ मकै हाम्रो चाहिँ चाँडै हरियो फिरेर चाँडै पाक्यो। यो चाहिँ पछिको पानीले गर्दाखेरि भर्खर हरियो फिरेर त्यस्तो भएको छ क्या, अनि ढिलो पाकेको यो। केटाहरूले उताबाट गोरु ल्याउँदैछ, दुई भाइ केटाहरू आएको छ। आजको हली चाहिँ हाम्रो कबिन र मनकुमार छ। कबिन भनेको चाहिँ पोहोर लडेर एकपल्ट केटो डेन्जर भाइरल भएको केटो हो, त्यो केटो छ। अनि त्यस पछाडि अर्को भनेको हाम्रो मनकुमार भन्छ यहाँ पर छ। बादल लागेर आज केही देखिँदैन निसपट्ट भएर। यसपालि तिमी लड, पोहोर केटो कबिनले लडेर भाइरल भयो, यसपालि तिमीलाई भाइरल बनाउने हो। पुरै बादल लागिरहेको छ, हेर्नु साथीभाइहरू, यस्तो बादल लागिरहेको छ होइन। अहिले चाहिँ हाम्रो गोरु नार्ने समय छ र मात्रै अलिकति फुर्सद भएर हामीले यहाँनिर यसो भ्लग बनाउनु पाएको। भरे यसरी भइन्छ, हातहरू हिलै हुन्छ, त्यही भएर चाहिँ अनि भ्लगहरू पनि त्यति बनाउनु पाइँदैन कि। अब एउटा क्यामेराम्यान हायर नगरी भएको छैन। महिनाको लाख कमिने भए त म एउटा क्यामेराम्यान 20,000 दिएर राखिहाल्थेँ, 80,000 त मलाई फाइदै हुन्थ्यो, तर त्यो कमिँदैन र त। दुई हल गोरु ल्याउनुको लागि चाहिँ 1 2 3 4जना मान्छे यहाँनिर जुधोस् न जुधे पनि। ल ल, आज चाहिँ हाम्रो दुई हल गोरु छ, एक हल यता कुबेर मामाहरूको, एक हल हाम्रो छ गोरु। तर एक हल यो चाहिँ नजोतेको गोरु, त्यही भएर चाहिँ दुईवटा गोरु ल्याउनुको लागि चाहिँ यहाँनिर जम्मा जम्मी चारजना मान्छेहरू हुनुहुन्छ।
कहाँबाट दिमाग ल्याउनु भयो?
अहिले चाहिँ पुरै पानी परिरहेको छ, पुरै प्लास्टिक ओढेर गरिरहेको छौँ। आज दिनभरि नै पानी पर्ला पर्ला जस्तो छ। अघि चाहिँ दुई हल थियो, एक हल दुई हल थियो, अहिले फेरि एक हल गोरु यहाँ माथि ल्याइसकेको छ। यो पनि नारेर यहाँ जोत्ने भनेर। यो गोरुले अलिक त्यति धेरै काम दिएन, त्यही भएर चाहिँ त्यो अर्को गोरु पनि ल्याउने, नत्र मेलो सकिँदैन भन्ने कुराहरू भएर चाहिँ त्यो गोरु ल्याएको छ। अब एकछिन पछाडि त्यो माथि चढ्दैछ गोरु, त्यो गोरु पनि नार्ने, एउटा दुईवटा तिनवटा, अनि तिन हल गोरु हुन्छ। हामीसँग यतातिर बाउसे 1 2 3, अनि म पनि बाउसे नै हो। अनि तर अहिले चाहिँ अब यो एकछिन पछाडिदेखि चाहिँ हली यो हुन्छ त्यो गोरुको लागि। अनि त्यस पछाडि हाम्रो बाउसे चाहिँ जम्मा तिनजना मात्रै घट्छौँ यतातिर। रोपारहरू आइसकेको छैन, पुरै जोत्ने काम भइरहेको छ। यस्तो धेरै पानी आज चाहिँ आइरहेको छ नि, पानी रहेकै छैन कि, घरिघरि हल्का रहन्छ, तर फेरि पानी चाहिँ एकदमै आइरहेको छ। आठा लाउने काम कन्टिन्यू हुँदैछ। यो पनि मैले भर्खरै लगाएको आठा, यो चाहिँ पर परसम्म अनि लगाइवरी चाहिँ लिएर आएको। रोप्ने भनेको चाहिँ यो पर यसरी रोप्दै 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 लिएर यसरी, अनि त्योबाट यो लाइन अनि यसरी, अनि यो माथिल्लो एक गरा, अनि त्यो माथिल्लो एक गरा छ त्यहाँनिर, अनि उता लाने गोरु चाहिँ खास चाहिँ अब यो एक लाइन सकिसकेपछि माथिल्लो एक लाइन रहन्छ। यस्तो छ आजको रोप्नुको लागि योजना चाहिँ। पानी चाहिँ यति धेरै परिरहेको छ नि, पुरै मेरो अगाडिको फ्रेममा पनि, यो यस्तो फ्रेममा पनि पुरै पानी नै पानी छ कि। म चाहिँ यतातिर उभिएर बनाइरहेको छु भिडियो होइन, पुरै पानी परिरहेको छ, यस्तो प्लास्टिक उडिरहेको छ। यो प्लास्टिक उड्दाखेरि टाउको र ढाड चाहिँ भिजेको छैन, अरू सबै भिजिरहेको छ। पुरै पानीको फोकै फोक आइरहेको छ क्या। त्यो क्यामेराको त्यो अगाडिपट्टि त्योमा पनि स्क्रिनमा पनि आइरहेको रहेछ। आजको खास हाम्रो हलीको म्यानेजर चाहिँ यता मनकुमार हो। पुरै हाम्रो पानी चाहिँ रहेको छैन। म चाहिँ यतातिर छु, यो आठो लाउने काम भइसक्यो भर्खरै, यतातिर जोत्ने काम भइरहेछ, पानी परिरहेको छ पुरै। यस्तो मैले चाहिँ ओढिरहेको छु यो प्लास्टिक ओढेर, आज दिनभरि नै पानी पर्ला जस्तो छ। यसरी चाहिँ हाम्रो आठो लाउने काम भइरहेछ, यतातिर पुरै धमाधम छ। एक हल गोरु चाहिँ अघि चाहिँ के भयो भन्दाखेरि तिन हल थियो, एक हल गोरु चाहिँ त्यो जोतेन, त्यसलाई चाहिँ फर्काइदिइसकेको छ। मैले अहिले चाहिँ दुई हल छ। करिब करिब आज चाँडै नै सकिन्छ भन्ने हाम्रो मेलो चाहिँ लागिरहेछ। पानी पर्ने काम धमाधम छ। एक हल यहाँनिर छ, एक हल यहाँ परतिर मनकुमारले जोत्दैछ। पुरै आज चाहिँ अलिक अहिलेको भन्दा चाहिँ केही बादल चाहिँ खुलेको छ। अहिले चाहिँ मौसम यस्तो राम्रो चाहिँ।
चाहिँ नामै एक मानेर रह्यो क्या यो बियर।
खोइ
केटाहरू त खान्छ होला, एकैचोटि लगाइदेऊ न
मुस्ताङे
नाम के अरे?
त्यहाँबाट
जोमसोम 5000
खपिराख्नुभन्दा। तपाईँ लगिस् ल
8% ओन्ली अल्कोहल।
म त्यति बस्छु। अब
लु
खोइ बाउला खोइ गिलास ल्याउन काके।
खाजा चाहिँ मेरो पनि आइसकेको छ। खाजा यतातिर चाहिँ भुइँमा राखेर पुरै पानी परेको परेको छ साथीहरू। अब पानी पऱ्यो भने यसरी खाजा खानुपर्छ हामीले चाहिँ। खाजा खाएन भने फेरि जोस आउँदैन।
जोमसोम 5000 8% W strong.
जोस मेन आउने चिज चाहिँ यतातिर छ। कहाँको रहेछ? मुस्ताङको हो।
ल भाइ, चिया पनि लगेर त हेर्ने फेरि
Bambrang Bambrang don't Mustang या
राम्रो राम्रो थियो। अर्को पनि थर्मसमा लाग्छ, थर्मस लडाएर फुटाउँछु त्यो त भनेर
स्टार।
ल ठिक छ।
जगमा खाना ल्याएको हराएर पोखाइहाल्छ चिया।
कहाँ पोखाएको त?
पुरै खाजा खानको लागि हाम्रो टोलीहरू चाहिँ यतातिर बसिरहनु भएको छ,
उदैन सिप्लामा।
थर्मसमा लात ल्याउनु
म चाहिँ यतातिर बसिरहेको छु। अघिको बोतलले चाहिँ बल्ल यतातिर
होइन होइन,
अब
काम गर्दैछ।
Do understand?
सितैमा छोराको बिहा निम्ताले बटुलेर लिँदाखेरि राँगा काट्नु
म सिधै भन्छु
बोतल खोइ त?
दिँदाखेरि गएर ढुकिरहेको बसिरहेको छु
यार, do understand?
Where is your बोतल?
बरु
Yes, I have here Mustang maybe, but
दाउरा हुनु पर्यो, आगो हुनु पर्यो, पोलेर खाँदा भइहाल्छ, चाहिँदैन नुन भुटुन मसला।
where is bamboo? Bamboo पनि चाहियो नि त। बाम्बो भनेको नेपालीमा बाँस, बाम्बो पनि चाहियो। Where is bamboo?
त्यो तरकारी किन चखिलो भएन?
Where is fire? Everything. But छोराछोरीहरूले अब म त्यो इङ्ग्लिस चाहिँ म बोल्न आउँदैन अरू जस्तो
तँलाई रामेले भेट्यो भने उल्टी बिल्टी बनाइन्छ केटा।
के भनेदेखि यो बोतल कसरी बन्यो होला, यसको प्रोडक्ट कहाँ छ, ए कतिमा बेच्दैछ, यसको प्रपर्टी कति होला भन्ने कुरोमा जान पर्छ।
कदम लाग्ने भन्छ त्यो होइन बलमा
नौ पाती बिउ भनेको मैले
कुरो बोतलको हो यो, कुरो बोतलको होइन त।
पर्फेक्ट, हरेक कुरोमा एभ्रिथिङ।
Yes it is.
त्यसलाई हेर
So हाम्रो चाहिँ खाजा खाने काम सकिसकेको छ। अब यहाँ उठ्नु लागेको छौँ।
ए अम्बा बोकेर लान्छ,
उठ्नुको लागि चाहिँ अब हाम्रो कमजोरी पाला सुरु उठाएर उठ्ने कि के गर्ने भन्ने कुरा छ।
तेल 8000 लाँदो रहेछ, भाइहरूलाई पैसा माग्दो रहेछ, तर दिँदो रहेछ क्या दिनु त दिन्छ।
होइन।
एकछिन बस्नु पऱ्यो भनेको पानी परेर ढुट्टो बनाएको कुटेर अघि छाता ओढेर बसिरहेको थिएँ।
रातैभरि हौ रातैभरि। हिजो दिउँसोदेखि
मम्मीको छाता चाहिँ यहाँनिर छ। अनि यो छाता ओढेर बसिरहेको थिएँ, तर पानी एकदमै डेन्जर पऱ्यो।
आइतबारसम्म पर्छ अरे पानी।
अब चाहिँ उठ्नुपर्छ।
गाइजहरू कोही छ? Anybody? This is only 0005 Jomsom Jomsom.
हिजोको बदल कहाँ छ? यो घारीमा त सिसा फाल्यो भने हिरे मलाई रक्सी बदलमा दिनु मन लाग्दैन के भने गिलासमा दियो खायो फाल्थ्यो कान्छातिर है।
डेन्जर छ क्या हाम्रो किनभने चाहिँ पुरै बुढो चाहिँ एकदमै खाएर चाहिँ जोस देखाउँदैछ, इङ्ग्लिस पनि बोल्दैछ बुढो, एकदम रमाइलो छ।
अनि बदलमा दिएर खायो र भुइँ भुइँ आउँछ जतार भए पनि हिँड्यौँ अनि म रक्सी
फेरि
त्यस्तो त हुँदैन, त्यस्तो हामी
दिनु मन लाग्दैन।
इकोनोमिक्सको कुरा गऱ्यो भने इकोनोमिक्समा ट्यालेन्ट छ।
यस्तो चट्ट खाने क्या।
हिजो खै गिलास तिम्रो
ए
हिजोको बदल
ओके, that is finish.
हरेक कुरामा मान्छे चाहिँ ट्यालेन्ट चाहिँ ट्यालेन्ट नै हो है। करातेको कुरा करातेकै, फुटबलको कुरा। सीमान्त पुगेको त राजनेमको
त्यसको अब पहिलोचोटि खाँदाखेरि हामी एउटा रोटीलाई
तपाईँ खान लागेको?
जाँड खान आएको म यहाँ, जाँड।
ओ जाऊ उता खै गिलास
100%मा लिन्छौँ, दोस्रो रोटी खाँदाखेरि 75, तेस्रो खाँदा 50, चौथो पाँचौँ त्यो भनेदेखि रोटीको कुनै
अँ दिदी के खान जानु गएको? कान्छ जाँड देऊ देऊ।
उता कबिनले खा, कबिनले खा गिलास।
हुँदैन। रासो मुखको त्यो माल्थस रबिन सर लेखेको कुरो चाहिँ त्यो हुन्छ। के हुन्छ भने पहिलो रोटी भनेको भोक हुन्छ, मिठो हुन्छ, अनि फेरि खाँदा पनि मिठै हुन्छ। तेस्रोबाट घट्दै जाँदाखेरि माल्थसले के भनेको छ भने कि खाँदै नखानु, खाएपछि यसलाई उपयोगिताको रास नियमको विषयमा चाहिँ जानु भनेर भनाएको छ है।
हो सही कुरो।
बाउ चाहिँ ट्यालेन्ट चाहिँ ट्यालेन्टै छ है बुढो, साँच्चै
इकनमा
This is my father, very very talent.
भनेको क्या।
I no understand English taxi.
Yes it is.
किन गएको थिएँ
यो माल्थसको सीमान्त उपयोगिताको रास नेम हो, जुन चाहिँ अहिलेसम्म बिर्सेको छैन।
म म्याद
पढेर चाहिँ नि कहाँ कहाँ डुलेर छोरा यो कान्छो छोरा यत्रो भइसक्यो, जेठो छोरा पर भाइरल त्यत्रो भइसक्यो र पनि अहिलेसम्म माल्थसको नेम चाहिँ बिर्सेको छैन। साउदीबाट आएको कति भयो यता नेपाल आएको?
साउदीबाट आएको यो तेरो उमेर भन् त 21 वर्ष भयो।
मेरो 18।
21 वर्ष। 21 वर्ष भयो, तर 21 वर्षमा पनि अहिले पनि अरबिक बोल्छ उसले के।
साउदी जाँदा मलाई यसरी सोधे, इब्राहिम अल साहब भन्ने कम्पनीमा म गएको, अनि सलाम आलिकम भन्यो, अनि म पनि नेपालमा जस्तै नमस्ते भनेको नमस्ते भन्यो त मैले पनि सलाम मालिकमै भने, भरे मैले भन्नुपर्दा चाहिँ वालेकम सलाम, अनि मलाई
भिजेको त भाइ उता कुदेर गएको एउटा भेष फेरेर आइज। फेरि भिजिन्छ, भिज्यो भिज्यो आँखा लाउँदैन फेरि भेष रास छ, भेष नै फेरेर आइज।
ल साउदीको एउटा एक दुईवटा म सोध्छु त्यो
ताल भन्यो,
परे पनि त अलिक भिजिन्छ, चिसो काटिँदैन।
भन त ल, यता आऊ भन्दा के भन्नुपर्छ?
ताल
मेसिनमाथि भेषै छ कहीँ
पानीलाई के भन्छ?
ताल भन्यो, पानीलाई
पानीलाई
म कहाँ ओरेर आउँछु त
पर्ख ए मोया मोया, अनि मोया
मोया। हो मोया।
यसो गर्नुपर्छ घुम्को हो कि माथि यता आइज।
भनेको चाहिँ हाम्रो दिपाम्पाको बुहारी पनि मोया, अनि ताल भनेको हाम्रो रूप ताल, फेवा ताल, सोफोक्सटुङ्गो ताल, रौदा ताल, बाह्र
त्यो पल्टाउँदै लानुपर्छ माथि।
बुढो एकदम लास्टै my dear चाहिँ my dear छ बुढो चाहिँ है।
पोखरे ताल हो।
ल जामा अब चाहिँ मेलामा बस्छौँ। पानी पुरै परिरहेको छ, पुरै त्यो रुखको छहारीमा बसिरहेको छौँ। मेरो क्यामेराको लेन्स अगाडि चाहिँ पुरै पानीको थोपाहरू बसेर अलिकति भिडियो ब्लर भइरहेको होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु होइन।
उता नदेखाउने, राम्रो मान्छे देखिन्छ।
फेरि ह्यान्डसम केटो, अब यसपालि बिहा गर्ने हो, त्यसको लागि आवेदन दस्तुर रु 1000 फर्म खुलिसकेको छ।
र पानी अब 10
रु 1000 अनुभवले नि गर्छ, एकदम अनुभव।
अनुभवले काम गर्ने नगर्ने, अनुभवले पनि काम गर्ने अरे। ल केटो त के भन्छ, छोरै भएको पनि ल्याउँछु भन्छ त।
राम्रो भने के भएको छ यहाँ?
ल ठिक छ
भइहाल्यो त नि।
पाँडा फ्री हो नि त।
है। ल अब चाहिँ लागौँ,
भैँसी किन्दाखेरि हामी बिहाउने भैँसी ल्यायो भने अब बिहाउने भन्ने त्यो डेट हुन्छ, बिहाइसकेको ल्यायो भने दुध खान पाइन्छ नि त हो गाटे होइन।
ल ल रमाइलो भयो, खाजा खायौँ, रेस्ट पनि गऱ्यौँ। अब चाहिँ जाँदैछौँ मेलोतिर। मेलो चाहिँ हाम्रो धेरै छैन, अब चाहिँ लगभग लगभग हाम्रो एक कति घन्टामा सकिन्छ अबको हाम्रो मेलो? जस्तो 2 आवर्स
अरेबार वेट नेपाल 1 आवर आधा वेट हुनुहोस्, वेट हुनुहोस् 1 घन्टा आधीमा आधा कुल्लु कुल्लु क्लास खलास आधा
कम छ बादिन खलास भइदिनुहोस् है। देख्नुभयो त अरबिक बिर्सेकै छैन क्या बादिन रोबेत। पुरै लेन्समा चाहिँ साथीहरू एकदमै त्यो पानीहरू आइरहेको छ कि, त्यही भएर चाहिँ अलिकति नराम्रो देखिरहेको होला।
आधा बारिद वाजिद बारिद वाजिद
जस मजा चाहिँ आइरहेको छ। यतातिर हाम्रो सेन्तेरेम दाई हुनुहुन्छ। अब हामी चाहिँ पस्दैछौँ मेलोतिर। एकदमै रमाइलो मान्छे, ट्यालेन्ट मान्छे हो उहाँ भनेको। अहिलेको कति वर्ष पुग्नुभयो?
आना आदो
कम उमर
प्लास्टिक त बोक्नै पर्छ क्या मोबाइल।
खाम्सा खामसिन 55 वर्ष खाम्सा खामसिन।
खाम्सा खाम्सी नि, यानि कि 55 वर्ष त पुगेको छैन, 55 त पुगेको छैन होला, 50 चाहिँ पुग्यो होला। एकजना रोपारी पुरै कुमलुङमा परेर बस्नु भएको छ, एकजना रोपारी यतातिर, एकजना रोपारी यतातिर। हिँडेको बुढी मनेको बुढी मने परै छ जोत्दैछ केटो। आजको चाहिँ हाम्रो हलिसङको अध्यक्ष कहाँ छ साथी? आज
र यसै गरी
बुढो कता गयो?
बुढो ड्युटी जानु भएको छ।
निकनेम भन्न चाहन्छु म गोमा दिदी, गोमा दिदी।
ल अनि धान रोपाईं कस्तो हुँदैछ?
एकदम रमाइलो। डाँडै डाँडा जाउँ है।
है तेरिका राम राम, यस्ता यस्ता हुन्छन् हेर्नु त। हाम्रो गाउँको सबैभन्दा छोरी चेलीहरू एकदम सोझो सोझो सिधा हुनुहुन्छ। मभन्दा कान्छो हेर्नु त कति बुढी यिनीहरू त। म ठुलो भएर बिहा गर्दाखेरि नि यिनीहरूको बिहे भएको थिएन भर्खरको यिनीहरू चाहिँ। आजको चाहिँ हाम्रो मेलो सकिनु सकिनु लागिसकेको छ र लगभग लगभग जोत्ने काम सकिसक्यो। एक हल गोरु फुकाएर तल यसो बिहारहरू छ, यस्तो तल धानको बिउ देख्नु भएको छ, तल हरियो देखिएको। त्यहाँ चाहिँ त्यस्तै तल हामीले चाहिँ धानको बिउ तल राखेको थियो, त्यहाँ बिहार छ एउटा गरेर, त्यसलाई बिहार मार्ने भन्छ अथवा त्यसलाई जोत्ने अनि फेरि बनाउने, त्यो गर्नुको लागि एक हल गोरु तल फुकाएर लैसकेको छ। अब यो चाहिँ फुकाएर घर यसको थलामा जान्छ, यसको बस्ने ठाउँमा जान्छ। अनि हाम्रो फ्याउरी दाइ यतातिर छ आजको सेन्तेरेम दाइ। अहिलेको एक बोतल अहिलेसम्म चाहिँ गीतमा कन्भर्ट भइरहेको छ। त्यो अघि खाएको एक बोतल चाहिँ अहिलेसम्म त्यो गीतबाट आइरहेछ। अनि त्यो हाम्रो दाइले चाहिँ गीत गाउँदै हुन्छ। यतातिर हाम्रो आजको हाम्रो मेन हलिसङको अध्यक्षको चाहिँ श्रीमती यतातिर हुन्छ मिस गोमा, अघि भर्खर पनि मेरो भिडियोमा हेर्नुभयो। अनि परतिर छ हाम्रो भाउजूहरू। अनि त्यस पछाडि उहाँबाट चाहिँ अब सक्दै आइसकेपछि दुईवटा गरा यसरी सक्दै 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 आइसके पछाडि यो गरा एउटा रहन्छ। अनि यहाँको लगभग लगभग हाम्रो यतातिरको चाहिँ कम्प्लिट भइसक्यो। अब यो बाँकी रहेको तलतिरको छ, यो चाहिँ हाम्रो कम्प्लिटहरूको हो। अनि त्यो पनि फेरि अब अलिक केही समय पछाडि मकै पाकेपछि त्यहाँ पनि गर्ने कुरा छ। दाजुभाइ मिलेर पुरै नुहाउने काम गरिरहेको छ गोरुलाई चाहिँ। यो गोरु चटक्क पर्ने भयो। अब कति दिन बिसाउँछ यो गोरु? चाहिँ यहाँको मेलो सकिसकेको छ। अब यहाँबाट चाहिँ हामी तलतिर झर्दैछौँ। अब यो हलो पनि लानुपर्ने हुन्छ यसरी। अनि त्यस पछाडि कोदाली त्यहाँ भइगयो। ए भाउजू, त्यो पर डोकोमा खाताको मात्रै के के छ ल्याउनु भरे ल। डोकोमा के के छ क्या त्यहाँ। अब चाहिँ यहाँबाट हामी लाग्दैछौँ तलतिर। तल चाहिँ थोरै मेलो छ अलिकति, त्यहाँ पनि एकदमै बाटो चिप्लो चिप्लो छ, बाटोहरू हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो टोलीहरू चाहिँ अगाडि अगाडि गइसक्यो, गोरु पनि झारिसकेको छौँ। अब यहाँबाट झर्दैछौँ। आज चाहिँ मेरो धेरै चाहिँ के छ भने पानी परेको परेको छ, अहिले पनि पुरै पानी परिरहेको छ। अनि त्यही भएर लेन्स अगाडि चाहिँ पुरै त्यो पानीको थोप्पाहरू आएर ब्लर टाइपको भइरहेको छ कि कति भिडियो चाहिँ अब मैले फाल्नु पनि पर्छ, राम्रो भिडियोहरू हुन्छ नि त खिचिराखेको, त्यो पनि मैले फाल्नुपर्ने हुन्छ पानीको ब्लर आएर भिडियो नराम्रो आएर। अनि अहिले चाहिँ हामी झर्दैछौँ हलो सलो बोकेर यसरी। घरमाथिको जे होस् हाम्रो खेत चाहिँ हामीले कमाउने भन्दा नि हामीले गर्ने, घरमाथिको हामीले रोप्ने खेतहरू चाहिँ करिब करिब सकिसकेको छौँ। अब बाँकी भयो भनेको चाहिँ हाम्रो यो कमजोरीहरूले बाँकी छ गर्नुको लागि। अनि उनीहरूले पनि सकिसकेपछि चाहिँ माथिल्लो खेत हाम्रो सकिन्छ।
तार माथि छ त्यो लुज तार त्यहाँ त लगाइदिनु
फाइनली आजको कामहरू पनि हाम्रो लगभग सकिन लागिसकेको छ। यो केटोले आज मलाई आँखा लाउनु धेरै सघायो।
उ त्यो माथि उसमा रुखमा तर तार लगाइदिनु अरे
यसै भन्दै अनि आजको भ्लग्स आजको एपिसोडबाट बाई बाई भन्न चाहन्छौँ। एकदम थकाइ पनि लागिरहेछ। अनि अर्को फेरि भ्लग्स अर्को नयाँ एपिसोडमा भेटिनेछौँ।
होइन सबै
त्यति बेलासम्मको लागि चाहिँ अहिले म छुट्टिन चाहन्छु। So guys, see you next episode, see you next vlog, bye.